नमस्ते, आजको हाम्रो संवाद कार्यक्रममा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य गीता गहतराज हुनुहुन्छ। उहाँ लामो समयदेखि माओवादी आन्दोलनमा क्रियाशील एक प्रतिबद्ध चाहिँ नेत्री हुनुहुन्छ र उहाँसँग आज हामी छलफल गर्न गइरहेका छौँ। गीता म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि? तिज लगाइरहेछ, अब तिजसँग सम्बन्धित कार्यक्रममा पनि सहभागी हुनुभएको छ होला, कस्तो चलिरहेछ माहौल? तिजमै भयो हुनाले यहाँहरू आफै पनि महिला नेत्री हुनुहुन्छ र कसरी मनाउनु भयो यहाँहरूले, सङ्गठनले पनि मनायो होला?
अब तिजको प्रोग्रामहरू चाहिँ सङ्गठनले पनि आयोजना गरेको थियो, त्यसमा चाहिँ म सहभागी भएन, म अलि स्वास्थ्यगत रूपमा त्यस्तो थिएन। अब आफ्नो सङ्गठनहरूले तिजलाई खालि तिज मात्रै भन्दा पनि सङ्गठनिक रूपमा त्यसको चाहिँ अब रूप तिज, अर्को चाहिँ भन्नुहोस् न हामीले सङ्गठनको एउटा माध्यमबाट शुभकामना आदान प्रदान जस्तो साथीहरू गरिराख्नु भएको छ। हिजो कर्णालीले गरेको थियो, त्यसमा बोलाएको थिएँ, म पनि गएको थिएँ।
यहाँले यो पछिल्लो चरणमा चाहिँ जस्तो यो सामाजिक सांस्कृतिक क्षेत्रमा पछिल्लो चरणमा चाहिँ यो तिज भन्ने अब परम्परागत चाडको त आफ्नो महत्त्व छ, तर तिज खाने, तिजको कुरा, दर खाने कुरा चाहिँ यहाँ महिना दिन पहिलेदेखि नै गर्ने र अर्को कुरा चाहिँ एकदम तडक बडक बिहा बोझ अब दरको नाममा चाहिँ विभिन्न अब भड्किलो चाहिँ संस्कार देखिराखेको छ। यहाँहरूको पालामा चाहिँ तिजलाई चाहिँ अब यो वास्तवमा यो के भन्छ, यो महिलाहरूको चाहिँ यो माओवादी महिलाहरूको माओवादी आन्दोलन खास गरी क्रान्तिकारी महिलाहरूको यसको के हुन्छ, परिभाषा के छ चाहिँ यसको बारेमा अलिकति भनिदिनु।
अब यसको ठ्याक्कै परिभाषै चाहिँ अब क्रान्तिकारी महिलाहरूले यसलाई छुट्टै भनेर चाहिँ गइराखेको छैन। हिजो जनयुद्धकालमा जसले भन्नु अब राज्यले दमन गरिराखेको बेलामा त्यसलाई चाहिँ हामीले तिजलाई शिष पर्व भनेर चाहिँ मनाउने गरेका थियौँ।
चिज पर्व भनेको चाहिँ
त्यस शिष भनौँ न तिजलाई चाहिँ एउटा शिष पर्व भनेर चाहिँ मनाउने गरेका थियौँ। त्यसले चाहिँ अब रोल्पा, विशेष गरी रोल्पा रुकुम जसले भन्नुभयो एउटा राज्यद्वारा बर्बर दमनको स्थितिहरू थियो, त्यसलाई हामीले त्यो पर्व मनाउँदै गर्दा विशेष गरी रोल्पामा कल्चरै रूपमा मनाउनै पर्छ भन्ने थिएन। अब तिज चाहिँ अब त्यहाँ जनजातिहरूको
तिज के रोल्पामा खास गरेर तिज कुन कुन समुदायको लागि चाहिँ बढी के अरे मान्नुपर्ने पर्व, त्यहाँ कुन समुदायले बढी चाहिँ गर्दछ?
अब यस्तो छ, अब समुदायगत रूपमा भन्दा पनि जुन ठाउँमा मनाउँदै आइरहेका छन् त्यसको कल्चर चाहिँ त्यहाँ बसिया छ, जुन ठाउँमा मनाएको छैन त्यसको प्रभाव त्यति छैन। रोल्पाको जस्तै दक्षिण बेल्ट यो प्युठानसँग जोडिएका जिल्लाहरू, जस्तै दाङसँग जोडिएका त्यति ठाउँहरूमा अलिकति चाहिँ अब अलिक प्रभाव यसको छ। उत्तरी बेल्टमा चाहिँ तिजको त्यति महत्त्व छैन।
जहाँ मगर समुदाय छ त्यहाँ चाहिँ त्यो छैन।
जहाँ जहाँ मगर समुदाय छ मगरहरूले माघी पर्व मनाउने भावनाले तिज चाहिँ त्यति मनाउनु गर्नुहुन्न। हामीले शिष मनाउँदै गर्दा पनि त्यसको महत्त्व त्यति थिएन। अब यो तिज चाहिँ अब एउटा चाहिँ शिष भनेर ल्याउनु भयो त्यो ठिक छ, तर तिज मनाउनै पर्छ भन्ने त्यस्तो चाहिँ अब छैन भनेर चाहिँ प्रतिक्रिया आउने गर्थ्यो। हामीले एकचोटि चाहिँ मनाउने गऱ्यौँ, त्यो राम्रै पनि भयो। चाहिँ अहिले चाहिँ अब देशव्यापी रूपमा विशेष गरी यो काठमाडौँमा बस्दै गर्दा साथीहरूको अब यो एक महिनादेखि डर खाने चलन, डर खाने, आज अब एउटाको घरमा भोलि अर्को घरमा र चाहिँ अब सङ्घ संस्था आफन्तीहरूको चहल पहल चाहिँ एक महिना अघि नै बढिराखेको छ। महँगो साडी कसको, म धेरै गहनाहरू कसको भन्ने एउटा प्रतिस्पर्धा रूपले चाहिँ गइरहेको छ। यो त्यति चाहिँ अब यसको चाहिँ ऊ छैन। अब यसले चाहिँ हामीले अब त्यसलाई चाहिँ अलिकति चाहिँ विकृतितिर लैजाने जस्तो होइन। संस्कार हो, संस्कृति हो, आफ्नो चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, मनाउनुपर्छ। तर चाहिँ एक महिनादेखि अगाडिदेखि जुन चाहिँ अब यो भट्किलो गरिराखेका छन्, यसलाई चाहिँ हटाउनुपर्छ।
यसले के गर्छ, यसले के, यसको सन्देश के हो वास्तवमा? यसले समाजलाई चाहिँ यो विकासतिर गइराखेको अझ के भन्छ, यो पछिल्लो चरणमा बदलिएको परिवेशमा चाहिँ यो कतिको आवश्यक हो? यसले मान्छेलाई समाजलाई ठिक ढङ्गले अगाडि लग्न मद्दत गर्छ यसले, यो खालको संस्कारले?
यसो सर, अब यो यसलाई चाहिँ अब यसले कता लैजान्छ?
यो सांस्कृतिक विकास भन्न त मिलेन यसलाई।
मिल्दैन, मिल्दैन, मिल्दैन। एउटा चाहिँ पर्व हो होइन, एउटा चाहिँ अब महिलाहरूको एउटा चाहिँ अब पर्व हो। यसलाई चाहिँ हामीले भट्किलो गर्नेतिर जानुहुन्न, मनाउनु त मनाउने होइन, भट्किलोतिर नजाने। एक महिनादेखिको सट्टा हामीले 2-3 दिन अगाडिबाट सुरु गर्ने होइन। हामीले चाहिँ गरगहनाहरूतिर भन्दा पनि जस्तै महँगा महँगा साडीहरू भन्दा पनि सामान्य ढङ्गले संस्कारको चाहिँ जगेर्ना गर्दै यो रमाइलो पर्व होइन, जुन चाहिँ यो आदान प्रदान, शुभकामना आदान प्रदान जस्तो खुसियाली जस्तो जुन छ, यसलाई चाहिँ हामीले भट्किलो नगरेर मनाउनुतिर जानुपर्छ।
यहाँहरू चाहिँ जनयुद्धको सुरु गर्ने बेलामा अब व्यक्तिगत सम्पत्ति चाहिँ अब पार्टीकरण गर्ने भनेर गरगहना बुझाएर त्यसपछि अब सांस्कृतिक रूपमा लवाइ खवाइले पनि साधारीकरण गर्ने किसिमले चाहिँ तपाईँहरूले आन्दोलनमा सुरु गर्नुभएको। यहाँहरूकै जिन्दगीमा चाहिँ अहिले आएर चाहिँ अब कतिपय तपाईँको माओवादी आन्दोलनमै लागेका मान्छेहरू पनि एकदम तडक भडक है, तपाईँले भने जस्तै आफूले सो गर्ने टाइपको चाहिँ नि तपाईँको संस्कारमा अगाडि गएको देखिन्छ। यो राम्रो कुरा त होइन।
त्यसमा सर भन्नु हामी अब साझा विचार होइन, उच्च भन्न एउटा चाहिँ अब जीवनको चाहिँ सुरुवात गऱ्यौँ। यस नै हाम्रो जीवनको लागि एउटा फाइदाजनक रह्यो जस्तो लाग्छ मलाई। हामीले हिजोबाट त्यसरी सुरु गरे भए अहिले हामी पनि त्यस्तै जान्थ्यौँ होला नि, समाज त यही हो होइन, परिवेश यही हो, त्यो भएर हामी त्यसरी जान्थ्यौँ होला। हामीले एउटा साबुन एक हप्ता पुर्याउने भनेर चाहिँ हामीले मितव्ययता भनेर लाग्यौँ होइन। एउटा गोल्ड स्टारको जुत्ता 6 महिना कसरी टेकाउने भनेर हामी लाग्यौँ होइन। एउटा अब दरेस हामीले वर्ष दिन 6 महिना कसरी पुगाउने भनेर लाग्यो। यही जीवनशैलीले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो जस्तो लाग्छ। अहिले कसले के गर्यो, कसले के खायो, कसले के लायो भन्ने कुरा त्यो आफ्नो जीवनमा आफ्नो शैलीहरूमा भर पर्छ।
अब यति लामो समयसम्म तपाईँ चाहिँ पार्टी संसदीय राजनीतिमा आइसकेपछि पनि थुप्रै मान्छेहरूले अब अवसरहरूको चाहिँ उपभोग गरेका छन्। यहाँ अहिलेसम्म कुनै राजनीतिक रूपमा अब चुनाव लड्ने अथवा कुनै चाहिँ राजनीतिक नियुक्ति अनि यस्तो केही पाउनुभयो कि के छ चाहिँ त्यो पाउनुपर्छ भन्ने यहाँ लाग्छ होला?
हामी पाउनुपर्छ भनेर पार्टीमा लागेको थिएन। म कतिखेर शहीद हुन्छु भनेर लागेको थियो सर होइन। म कतिखेर शहीद हुन्छु, अब आफ्नो नाम चाहिँ शहीदको चाहिँ नाममा लेख्न पाइन्छ नै ठुलो कुरा हुन्छ भन्ने त्यो शिक्षा थियो सर होइन।
थियो त्यतिखेर।
मलाई त्यही लाग्ने गर्थ्यो। हामी चाहिँ सांसद हौँला, मान्य हौँला, हामी चाहिँ मन्त्री हौँला, हामी ठुलै मान्छे बनाउँला भनेर लागेको छैन। देशको असल सेवा गर्ने मान्छे बन्छु भन्ने त्यो थियो। आफ्नो जिम्मेवारी त्यसरी पुरा गर्छु भन्ने थियो। तर त्यसैमा पनि अहिले कस्तो भनेपछि संसदीय राजनीतिमा आइसकेपछि सबैको अलिअलि चाहना इच्छा त अब त्यो परिस्थितिले जगाउने रहेछ। म अहिलेसम्म कुनै भन्नु अब यो नियुक्तिका कुराहरू भन्नु अब अरू अरू जस्तै भन्नु अब समानुपातिक समावेशीका कोटा कुराहरू जुन छन्,
यहाँले चाहिँ आफूले त्यो पुरानो एउटा पृष्ठभूमिबाट आउनुभयो हुनाले हामीले देख्दछौँ कि त्यो अवसरबाट यहाँलाई वञ्चित गरिएको त होइन कतै भन्ने त्यस्तो महसुस लाग्दैन यहाँलाई?
मलाई चाहिँ कस्तो लाग्छ सर भनेपछि अहिले अब पहिलो संविधान सभादेखि अहिलेसम्म एकपटक पनि समान पार्टीमा छुटाएको छैनन्।
नाम चाहिँ सिफारिस भइरहेछ।
नाम चाहिँ सिफारिस हुन्छ, नाम पर्दैन, सिफारिस हुन्छ तर मान्छे पर्दैन। यसो गर्दै गर्दा चाहिँ मलाई लाग्छ अब तपाईँले भन्दै गर्दा चाहिँ कतै आफ्नै अधिकारमाथि वञ्चित गरे हुन् कि होइन, पार्टीले मलाई अन्याय गरे हो त होइन। यो क्वेसन पनि म नेताहरूलाई पनि गर्नु मन लाग्छ, मेरो पनि आफ्नो मनभित्रबाट पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, अन्याय गरे हो त हामीलाई, हाम्रो समावेशी कोटा चाहिँ भनेर चाहिँ हामीलाई भन्ने, समावेशीका नामहरू त लिने होइन, तर समावेशीको कोटाहरू कसले खाइराखेको छ त, को परिराखेको छ त? म यसैमा जोड्न चाहन्छु, दलित महिलाहरूमा सुरुदेखि जनयुद्धको चाहिँ सुरुदेखि अहिलेसम्म लाग्ने महिला म मात्रै होला जस्तो लाग्छ। मैले एकचोटि अध्यक्ष कमरेडलाई भनेको थिएँ, खोज्नुहोस्, सुरुदेखि तपाईँको चाहिँ अहिलेसम्म रोल्पामा वर्ग सङ्घर्ष चलिराख्दादेखि सुरुवातदेखि जनयुद्ध वर्ग सङ्घर्ष गर्दै अहिलेसम्म चाहिँ भनौँ म यहाँसम्म दलित महिला कोठ्या गोरिकाला बिकथिन् भन्न कालीकोटकी, तिनी चाहिँ भन्नुभयो बितिन्, पछि शान्ति प्रक्रियामा उनी चाहिँ भनौँ बितिन्। एउटा गोरिकाला बिकथिन्, एउटा म थिएँ। अरू पछिल्लो चरणमा आएका साथीहरू हुनुहुन्छ छन्। पछिल्लो चरणका साथीहरूलाई पनि त्यो खालको अवसर, त्यो खालको चाहिँ
दिइराखेको छ।
नपाउन् भन्ने त मेरो मान्यता होइन। उहाँहरूले खाइराख्नु भएको छ, कतिपयले खाइराख्नु भएको छ, कतिपय बाँकी हुनुहुन्छ। तर सुरुदेखि अहिलेसम्म निरन्तर आफ्नो पार्टीभित्र काम गरिराख्ने म अहिलेसम्म केही पनि पाएको छैन।
माओवादी पार्टीभित्रै बोल्ने पिठो बिग्ने, नबोल्ने चामल नबिग्ने भएको हो स्थिति।
नभएपछि चामल नबिग्ने, त्यही हो। हो, त्यो कता कतै त्यो पनि लागु हुन्छ सर। जसले चाहिँ घुर्की धम्की गर्न जान्छ, जसले चाहिँ बार्गेनिङ गर्छ, हामी बार्गेनिङ पनि गर्दैनौँ, घुर्की धम्की पनि गर्न दिन चाहन्नौँ, आफ्नो जिम्मेवारी पुरा गर्न लाग्छौँ। तर चाहिँ तपाईँले भने जस्तै बोल्नेको चाहिँ पिठो पनि बिग्ने, नबिग्नेको नबोल्नेको चामलै नबिग्ने स्थिति छ।
नबोलेर त्यो पालो कुर्दाखेरि जिन्दगी जान्छ भन्ने लाग्दैन यहाँलाई? यहाँले विद्रोह गर्नुपर्छ, पार्टीभित्र पनि खबरदारी गर्नुपर्छ, आवाज अलिक बढी बुलन्द गर्नुपर्छ भन्ने यहाँलाई चाहिँ महसुस हुँदैन?
त्यो पार्टीको एउटा पार्टीको भन्नुभयो एउटा सदस्य भएको नाताले म त्यो पार्टीभित्र बहस छलफल गर्न सक्छु होइन, अब सक्छु। तरै पनि भन्नुभयो यही पदकै लागि भन्नुभयो मरिहट्टै गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
पार्टीको केन्द्रीय सदस्य र लुम्बिनीको चाहिँ नि जिम्मा छ यहाँलाई।
हजुर,
कस्तो छ अहिले पार्टीको साङ्गठनिक चाहिँ तपाईँको मातहतको यो लुम्बिनी प्रदेश अन्तर्गतको कमिटीहरू कसरी मोबिलाइज, कसरी परिचालन गरिराख्नु भएको छ, कस्तो छ सङ्गठनको स्थिति?
लुम्बिनी प्रदेशमा आफैमा भन्न एउटा जनयुद्धको आधार क्षेत्र भनेर चाहिँ हामीले चिन्ने गर्छौँ। त्यसमा काठमाडौँमा भन्नुभयो रहेर सम्पर्कको चाहिँ भन्न एउटा जिम्मा लिएर लुम्बिनी प्रदेशको जुन काम गरिराखेको छु, त्यो आधार क्षेत्रको चाहिँ भन्नुभयो एउटा भूमिका पुरा गरे जस्तो मलाई लाग्छ। साथीहरूको चाहिँ भनौँ साङ्गठनिक रूपमा 12वटै जिल्लामा सङ्गठन चाहिँ अब राम्रै छ। केही जिल्लाहरू चाहिँ भन्नुभयो धेरै राम्रोसँग गरिराख्नु भएको छ। एकाध केही जिल्लाहरूको चाहिँ भन्नुभयो साङ्गठनिक अलिक सुस्त भए पनि जस राम्रो छ। पार्टी सदस्यता नवीकरणका कुराहरू, जिल्ला भेलाका कुराहरू, अहिले चाहिँ भन्नुभयो महिलाहरूका चाहिँ भन्नुभयो भेलाका कुराहरू सबै ठाउँहरूमा भन्नुभयो लगभग लगभग हामीले सिद्धाइसकेका छौँ। अब चाहिँ हामी चाहिँ फेरि भन्नु अर्को चाहिँ भन्नु वैचारिक रूपमा कामहरू गर्ने भनेर सोचिराखेका छौँ। भेला प्रशिक्षणहरू सक्यौँ, पार्टी सदस्यता नवीकरणहरू सक्यौँ। अब अरू चाहिँ हामीले फेरि भनौँ न वैचारिक कामहरू गरेर जाने भन्ने सोचिराखेका छौँ सर।
अहिले चाहिँ कतिपय सन्दर्भमा यो भूगोलमा चाहिँ रहेको पार्टी र गैर भूगोलमा रहेको पार्टी बिचमा चाहिँ एउटा खालको तपाईँको विभेद खालको अलि विभेदकारी चाहिँ ऊ पनि देखिन्छ भन्ने गुनासो सुन्नमा आउँछ। यहाँहरूले त्यसलाई कसरी चाहिँ सम्बोधन गरिराख्नु भएको छ?
मैले लुम्बिनी प्रदेशमा त्यस्तो खालको समस्याहरू मैले देखाएको छैन सर। मैले हरेक जिल्लाहरूमा आफ्नो चाहिँ अब कार्यक्रमहरूलाई त्यहाँको भेला प्रशिक्षणहरू गर्दै गर्दा जिल्ला पार्टीसँग कोर्डिनेसनहरू गरेर गरिराखेको छु होइन। जुन जिल्लाको भेलाहरू छन् त्यो जिल्लाका नेताहरूलाई मैले रिक्वेस्ट गर्ने, कार्यक्रमको जानकारी गर्ने गरिराखेको छु। अस्ति भर्खरै मात्रै भन्न सुदर्शन बराल त्यहाँको चाहिँ भूगोलको चाहिँ अध्यक्षसँग हाम्रो मेरो लामो छलफलहरू भयो। आगामी दिनहरूमा कसरी लैजाने, सङ्गठन बन्यो भने यो चाहिँ अब गैर भूगोललाई मात्रै फाइदा होइन कि भूगोललाई पनि फाइदा छ। हामी चुनावलाई मात्रै टार्गेट बनाउने, अरू बेलामा व्यवस्था गर्ने जुन खालकोहरू बनिरहेको छ, जहाँ चाहिँ पार्टीले चाहिँ अब ध्यान दिएको छ राम्रो बनेको छ, जहाँ चाहिँ पार्टीले अलिक वास्ता गरेको छैन त्यहाँ अलिक कमजोर बनेको छ। यसको समीक्षा गरेर जानुपर्छ भन्ने छ। र अब त्यो खासै त्यस्तो मलाई चाहिँ लागेको छैन सर, राम्रै छ अहिले।
खास गरी यो राजधानीमा रहेको सङ्गठन हो यो, काठमाडौँमा रहेर सम्पर्क समन्वयले चाहिँ गर्ने काम के हो वास्तवमा राजधानीमा चाहिँ?
हजुर, राजधानीमा यस्तो सर, अब यहाँ पेसा व्यवसाय अध्ययनको लागि आउने हो, टिट्याकै मान्छे आउँदैनन्। कि त अध्ययनको लागि आउँछन्, कि त चाहिँ व्यवसायको लागि आउँछन्, कि त चाहिँ अब केही गर्छु यहाँ बसेर भनेर आउनुहुन्छ साथीहरू। त्यो साथीहरू अलिक बौद्धिक खालकै हुन्छन्, अलिक चाहिँ अब केही चाहिँ अब समाजलाई केही बुझेकै साथीहरू छन्। म त्यसमा पनि गर्व गर्न चाहन्छु, काठमाडौँ छिरेका साथीहरूको सम्मान गर्न चाहन्छु सर। त्यही साथीहरू यहाँ सङ्गठित गर्ने सवालहरूमा कतिपयले सहजै रूपमा मेरो पार्टी सदस्यता बचाइदिनु पर्यो, म चाहिँ उनीहरू पार्टी सदस्य नवीकरण गरिदिनु पर्यो, मलाई कुनै न कुनै ठाउँहरूमा जोड्नुपर्छ भनेर आइराख्नु भएको छ। केही फेरि नेताको चाहिँ अब दैलोतिर गएपछि पुगिहाल्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। सङ्गठन चाहिँ नचाहिने, तर नेताको चाहिँ भने मलाई चाहिए, पार्टी चाहिए बेला नेताको दैलोतिर गइहालिन्छ, किन चाहियो र भनेर अलिक व्यवस्था गर्ने पनि हुनुहुन्छ।
विभिन्न ट्रेनहरू।
यसलाई चाहिँ भनौँ मिलाएर लैजाने सवालहरूमा यहाँ राजनीति गर्न अलिक गाह्रो नै छ सर, अलिक सजिलो छैन। त्यस्तो साथीहरू हुनुहुन्छ, कोही बौद्धिक खालका साथीहरू हुनुहुन्छ। त्यो साथीहरूले पनि हामीले पार्टीभित्र सङ्गठित गर्ने कुरा, सङ्गठन परिचालन गर्ने कुरा हामीलाई पनि अलिक नै हुन्छ, जटिल नै छ। ठिकै छ सर अहिले चाहिँ।
खास गरेर अब लुम्बिनी भनेको त 12वटा जिल्ला भयो, यहाँ आफै काठमाडौँमा रोल्पाको चाहिँ नि मा जन्मिनु भएको हुनाले कस्तो छ यो चाहिँ लुम्बिनी, विशेष गरी रोल्पाको पोजिसन कस्तो छ काठमाडौँमा यो सम्पर्क समन्वय, त्यसपछि ल्याएर यहाँका त्यहाँका जनसमुदायहरूको यहाँ कुन कुन क्षेत्रमा बढी सहभागिता जस्तो देखिन्छ यहाँ कामको सिलसिलामा विभिन्न चाहिँ क्षेत्रहरूमा?
अब लुम्बिनीभरिमा कामको सिलसिलामा आउने सवालहरूमा विशेष गरी भन्नु अब रोल्पा, रुकुम, दाङ, अर्घाखाँची, गुल्मी लगायतका साथीहरू चाहिँ अलि हाम्रो सङ्गठन अलि चाहिँ भन्नु त्यहाँ धेरै पनि हुनुहुन्छ, धेरैलाई सङ्गठित गर्न सकेका छौँ, अलि राम्रो बनाउन पनि सकेका छौँ। अब त्यसो गर्दै गर्दा चाहिँ यहाँ चाहिँ भन्नु अब त्यही साथीहरूको चाहिँ बढी जमघट, बढी केन्द्रीकृत हुनुहुन्छ। पार्टीभित्र पनि त्यही खालको चाहिँ हामीले दक्षता राखेका छौँ।
के छ परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ घरमा यहाँ काठमाडौँमा कसरी चाहिँ?
घरतिर चाहिँ हाम्रो कोही पनि छैन सर, अहिले ढोका लाएर
सबै राजधानीमै?
सबै राजधानी। बुढोको चाहिँ अब बढी राजधानी भन्दा पनि बढी अब गाउँतिरै हुन्छ, गोर्खातिरै अब बढी गोर्खातिर, बढी चाहिँ अब यही देशैभरि
ए हजुर। उहाँको जिम्मा चाहिँ नि अब
मुभमेन्टमा हिँडिराख्नु भएको छ। म चाहिँ अब सानो छोरी, हामी बुढाबुढी तिनजना छौँ। ठुलो छोरी चाहिँ बाहिरतिर गइसक्यो। गर्दा हामी तिनवटा परिवार, तिनजनाका परिवारहरू बस्छौँ।
तिनजनाको परिवार छ, राजधानीको बसाइ छ। अनि यहाँ त नर्मल्ली एउटा फ्ल्याटमा बस्नुपर्ने, त्यसपछि अब लजिङ फुडिङदेखि लिएर सबै कुरा यो पार्टीले व्यवस्थापन गर्छ कि यहाँ आफूले कुनै त्यस्तो व्यवसाय गरिराख्नु भएको छ कि के छ चाहिँ?
त्यस्तो छैन सर, भन्नु आफ्नो व्यवस्थापन आफै गर्ने, पार्टीमा लाग्ने व्यवस्थापन चाहिँ आफै गर्ने। अब काम पार्टीको, व्यवस्थापन आफ्नो सर अहिले।
पार्टीले यो पदाधिकारी अनि पोलिट ब्युरो केन्द्रीय सदस्यसम्म त भत्ताको व्यवस्था पनि गर्छ भन्ने सुने चाहिँ नेकपा माओवादीभित्र त्यस्तो भत्ताको व्यवस्था छैन?
त्यो माथिल्लो स्तरमा के छ मलाई थाहा छैन सर, तर हाम्रो स्तरमा चाहिँ त्यो व्यवस्थापन चाहिँ छैन।
त्यस्तो हुनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
अब यस्तो सर, व्यवस्थापन चाहिँ अब सबै कुरा केन्द्रीकृत जहाँ छ त्यही मात्रै व्यवस्थापन जस्तो छ क्या सर, होइन?
त्यही त।
शक्ति केन्द्रित कहाँ छ, होइन, पावरको केन्द्रित कहाँ छ, त्यो त्यहाँ मात्रै जस्तो। अब अरू चाहिँ कार्यकर्ताहरूको व्यवस्थापन कसरी गरेका छन्, के गरेका छन्, कसो गरेका छन् भनेर पनि एक आँखा सोधेको मैले अहिलेसम्म पाएको छैन सर।
पार्टीको जिम्मेवारी पनि दिने, सङ्गठन चलाउन विभिन्न चाहिँ अब समयमा अब मुभमेन्टमा चाहिँ सहभागी पनि हुनुपर्ने, त्यो सबै अपरेटिङ कस्टको लागि त तपाईँको एउटा निश्चित ऊ त चाहियो नि त, आधारभूत खर्चको व्यवस्थापन त हुनु पर्यो नि।
चाहियो सर, चाहियो सर। मलाई यस्तो लाग्छ सर, तपाईँले त्यो क्वेसन सोध्दै गर्दा पार्टी सानो बनाउने होइन, चुस्त पार्टी बनाउने के, चलायमान पार्टी चुस्त पार्टी बनाउने, त्यसको चाहिँ अब आधारभूत खर्च पार्टीले बिहार्ने, अरू चाहिँ हामी चाहिँ अब जसले जहाँबाट सकिन्छ त्यहाँबाट गर्ने र आफ्नो केही चाहिँ अब व्यवसाय कुनै चाहिँ आफ्ना केही आधारहरू खोजेर गर्ने गर भनेर पार्टीले यो नीति ल्याउनुपर्छ जस्तो लाग्छ। कामभरि चाहिँ अब सबैलाई लाउने ठुलो विशाल पार्टी भनेर होइन, त्यो कसरी चलेको छ, के गरेको छ, कसरी खाछ, कसरी गरेको छ भनेर पार्टीले खोज अनुसन्धान नगर्ने।
माओवादी पार्टी पारदर्शी भएन, यो खास गरी चाहिँ अब विधि सिस्टमको कुरा चाहिँ गर्ने, तर स्वयं जिम्मेवारी त माथिल्लो लिडरसिपबाटै चाहिँ नि तपाईँको त्यो विधि प्रक्रियालाई तोड्ने चाहिँ परम्परा छ भन्ने छ र त्यो गुनासो छ चाहिँ नि। अब यहाँलाई कस्तो लाग्छ?
अब कतिपय ठाउँमा भन्नु त्यो भए पनि होला होइन,
ठिक छ, यहाँ चाहिँ अब जुन किसिमले प्रतिबद्ध भएर आन्दोलनमा लागिराख्नु भएको छ, अब अहिलेसम्म पनि यहाँ अब निरन्तर हामी आन्दोलनमै देख्छौँ। यहाँको भविष्य चाहिँ उज्जवल होस् भन्ने हामी कामना गरौँ। आजको यो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
सर लगायत भन्नुहोस् न यो मिडिया, गोल मिडियालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आएर चाहिँ भन्नुहोस् न छोटो आफ्नो चाहिँ भन्नुभयो केही कुराहरू राख्ने अवसर दिएकोमा धन्यवाद।